नाच बुने नाच, तैँले नाचे मलाई राम्रो लाग्छ। विद्या नष्ट हो।
मलाई पनि तँलाई देख्यो कि नाचु नाचु लाग्छ भने किन होला?
मलाई देख्यो कि तँलाई नाचु नाचु किन लाग्छ बुने?
खै थाहा छैन।
बुने मलाई पनि सधैँभरि तँलाई भेटिरहँ सँगै बसिरहँ जस्तो लाग्छ, किन होला?
हो भने मलाई पनि सधैँ तँसँगै बसिरहन तँलाई भेटिरहन मन लाग्छ, किन यस्तो भएको होला यो हर्के?
खै त्यो त मलाई विद्या नष्ट थाहा छैन।
थाहा छ हर्के, यस्तो भयो भने त माया बस्छ रे।
माया बस्छ? माया बसेपछि के हुन्छ बुने?
तँलाई मेरो अनि मलाई तेरो माया लाग्छ के।
माया लाग्छ? कहाँ लाग्छ बुने?
मुटुमा।
मुटुमा?
मुटु होइन भने मुटु क्या मुटु।
ए मुटुमा भने? कसको मुटुमा बुने?
अरे शिव, त्यति पनि बुझ्दैन। मेरो माया तेरो मुटुमा अनि तेरो माया मेरो मुटुमा बस्छ भने के? ला त।
विद्या नष्ट?
विद्या नष्ट।
ओइ माकुरी, त्यहाँ हेर त, बुनु मैचाले वाक वाक गर्दैछ नि।
त्यसलाई सन्चो छैन जस्तो छ है काकी?
के को सन्चो नहुने नि, त्यो त अर्कै वाक वाकी जस्तो छ के, हेर्न।
आप्पै, वाकाकी पनि अर्कै हुन्छ र काकी?
तिमी बुद्धि नौ के लाटी, त्यस्तो वाक वाकीको अर्कै अर्थ हुन्छ। अस्ति पनि त्यसले म कहाँ आएर एक रास अमिलो खाई।
एक रास अमिलो अर्कै अर्थ वाकवाकी के भने काकी?
कुरो त्यही हो के लाटी, कस्तो बुद्धि नभने यो पनि।
कुरो यस्तो छ। हो हो त्यही हो।
के कुरो त्यही हो?
कुरो यस्तो छ।
होइन, कुरो कस्तो छ?
यो काउली यता राख्न अनि भन्छु।
छिटो भन्नु न।
अहिलेसम्म यो गाउँमा जोगिएको इज्जत सब माटैमा मिलेछ नि। कुरो यस्तो छ।
होइन, कति कुरो यस्तो छ, कुरो यस्तो छ मात्रै भन्दा कुरो चाहिँ कस्तो छ छिटो भन्नु न।
बिजेतै भएछ बिजेतै। कुरो यस्तो छ हेर, अहिले बिहान मात्रै बुनेले वाक वाक गरिरहेको थिए। कुरो यस्तो छ।
मोटाइन्छ भनेर टन्न खायो अलिक पचेन नि, त्यस्तो नि कुरा हुन्छ?
अब कस्तो कुरो चाहियो हो तँलाई? कुरो यस्तो छ क्या।
के भयो कि यो माकुरी दिदी? भन न कुरा के हो?
त्यो बुने छैन बुने, त्यो दुई जिउकी भइछे। कुरो यस्तो छ।
हो र, कुरो त्यस्तो पो छ?
हो त नि, कुरो यस्तो छ।
ए हर्के, कहाँ जान्ला?
जाने तँलाई के मतलब? म तँसँग बोल्दा नि बोल्दिनँ।
ए अब त मसँग बोल्न पनि नहुने भयो होइन?
हो, मलाई हर्के नभन, मलाई हर्के हल्दार भन्नुपर्छ।
ए त त हलदार होइन? ओहो, अनि के छ नि हलदार साहब तिम्रो बुनेको हालखबर?
खै के थाहा मलाई, तै गएर सोध्न बुनेलाई।
खै के सोध्नु त्यो बुनेलाई, बेइज्जती गरिछ।
बुनेले बेजतै गरिछे। ए आशा, बेजत भने के?
बेजत भने गर्न नहुने काम।
के गर्नु हुने काम आशा?
बुनेले गरे जस्तो काम क्या?
के अरे बुनेले?
बुने दुई जिउकी भइछे।
बुने दुई जुकी भइछ।
हिजो मैले भेट्दा एक जुकी थिए, एकै रातमा दुई जुकी भएछ। कसरी?
बिहान बिहानै वाक वाकी गरेछ नि त त्यसले।
ए बिहान बिहान वाक वाक गरेपछि दुई जुकी हुन्छ? कसरी भई?
बिहे नगरे मान्छेले बिहान बिहानै वाक वाकी गरेपछि दुई जुको हुँदैन त।
अब के गर्नुपर्छ आशा?
यस्तो कुरो त गाउँभरि भन्दै हिँड्नुपर्छ।
हस्।
ओ खम्बे दाई, यता सुन त, यता सुन, कुरा यस्तो छ।
के कुरो यस्तो छ?
त्यो बुने छैन बुने, दुई जिउ के भइछ क्या?
के रे, मेरो धबैनी दुई जिउ कि भइछ रे? कसरी भएछ दुई जिउ?
अब कसरी भन्नु तिमीलाई, दुई जिउ जस्तो कुरो। कुरा यस्तो छ, आफै बुझ न।
मेरो धबैनीले बिना पैसा खम्बा पो गाडी छे।
के धबैनी भन्छौ नि, बिजेत गरिसकी। सबैलाई भन्नु छ, म त जान्छु, कुरो यस्तो छ।
ए माकुरी, यस्तो कुरा अरूलाई नभन्नु नि, खुर्कन चुपचाप लाएर घर गएर बस्ने।
कसरी कसैलाई नभन्नु नि, कुरो यस्तो छ।
कुरो यस्तो छ, कुरो यस्तो छ भन्ने होइन, खुर्कन चुपचाप लाएर घर जाने, फेरि बिना पैसा खम्बेले खम्बा गाड्नु नपरोस्।
हुन्छ हुन्छ, झन्डै मार्यो, सातो पुत्लो लियो नि, कुरै यस्तो छ।
ए लक्ष्मण दाई, ए लक्ष्मण दाई, तिमी दुई जिउको भए हो?
कहाँ दुई जिउको हुनु नि, यहाँ मान्छेलाई कस्तो गाह्रो भइरहेछ, दुई जिउको हुन्छ।
अनि किन वाक वाक गरे त?
गाह्रो भएर नि।
बिहान बिहान वाक वाक गरेपछि दुई जिउको हुन्छ रे। तिमी दुई जिउको भएको लक्ष्य दाई?
ए बाबा, होइन भने।
अनि किन वाक वाक गरे त?
ए बाबा, सन्चो नभएर भने।
सन्चो नभएपछि वाक वाक गर्नुपर्छ? अनि मान्छे दुई जिउको कसरी हुन्छ?
पेट बोकेसी हुन्छ।
लक्ष्य दाई, पेट कसरी बोक्ने?
ओहो, यसलाई कसरी सम्झाउने, यसरी बोक्ने।
पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ।
नमस्कार भाउजू।
के को नमस्कार? यहाँ कुरो जटिल परिसक्यो।
के कुरो पर्यो त्यस्तो जटिल?
के कुरो हुनु नि, त्यो बुनु मैचा त दुई जिउकी भइछे।
ए हो र?
हो र सोर होइन, तपाईँ फुलमाल कहाँ जानु? यहाँ गाउँले सारा गाउँलेको बेइज्जत भइसक्यो। म लाउरे बा कहाँ जान्छु, जानु।
म माहुरी हुँ राधा, तिमी आम मञ्जरी हौ नि राधा।
के हो बा, आज त खुब गीत गानामा रौस्या छ त, के हो? माहुरी राधा?
चुप लाग, पुरानो कुरा याद आयो के। मैले उ बेला हेर टक्क मोबाइल पोस्ट लाएर तिमी माहुरी हो राधा भनेर तेरी आमालाई मैले गीत सुनाइदिएको, तेरी आमा त बाबु भुक्लुक्कै।
खै बा, आफू त बालकै छँदा आमा गइहालिन्, कस्ती थिइन् बा हाम्री आमा भन न?
काटी कुटी ठ्याक्कै बाटुली जस्ती थिइन्।
के भने अरे, कस्ती रे बा?
तेरिका के पनि होइन के, तेरी आमाको बाटुलो अनुहार, टपक्क मिलेको नाक, गाजाले आँखा अनि पिपल पाते ओठ, ठ्याक्कै काटीकुटी बाटुली जस्ती थिए के, त्यही भएर पो भने बार के के
बाजे, यो सुन्नु न भने।
तेरी होइन, तैँले कस्तो झस्काएर मरे कि।
फेरि आइन्, यिनलाई त हाम्रो घरमा आएर नखाइकन त पत्दैन क्या हो, जेसुकै गरौँ।
ओहो, तेरो आयु चाहिँ लामो रहेछ ल, मैले माने ल, विशेष आयो तेरो ल, किन थाहा छ? अहिले भर्खरै तेरै विषयमा कुरा गरेर छु, नपाए आएदेखि माकुरीलाई सोध।
खै त माकुरी?
भित्र गयो होला है। हुन्दै हुन्दै यसो गर,
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउनु के खाँचो।
बाजे!
म त त हराइछु तेरिका। ल आइज बस, आइज बस। आइज बाबा, ल हेर हेर, यसका हात फुटेका हेर कति दुःख गरेर त्यस बाटो नि त। तेरो छोरी त्यो आशाले तँलाई यसो काममा सघाउँदैन?
सघाउँछ नि बाजे, गाउँठाउँमा यस्तै त हो नि। के गर्नु, सुख पाउने कर्म त मेरो कहाँ छ र?
अब हेर, सुख पाउनु त कर्म पनि लेखेर ल्याउनु पर्छ अनि बुद्धि पनि पुर्याउनु पर्छ कि तिमीहरू जान्दैनौ।
म के गरौँ त बाजे, भन्नुहोस् न।
अब तर खोइ के भनौँ अब, खोइ के भनौँ के भनौँ,
एउटा कुरा भन्न आएको बाजे, मैले त भुसुक्कै बिर्सेछु।
के कुरा भन्न के हो पनि भन्न बाटो भन्।
त्यो बुनु माइचा छ नि बाजे, दुई जिउकी भइछ नि।
बुनु मैचा दुई जुकी, अब त्यो दुई जुकी होस् कि तिन जुकी होस् कि मलाई के को टनटन? बुनु मैचा दुई जुकी भयो नि कसरी?
आज बिहान बाजे गर्दै थिए।
ओहो, कुरो त साह्रै जटिल पो छ त है। त्यो फुलमाने छोरी बुनेसँग जहिले पनि हर्के लसेर हिँड्थ्यो, जहाँ पायो ती चप्प चप्पै मै खाएर बस्थे। हर्के बजाले बित्यासै पारे क्या हो? कतै त्यो हर्केले नै तलमाथि पारेर छ भने त त्यो फुलमाने डाँकालाई म कसरी सम्झी भन्नु है?
बाजे के सोचेर बसिरहनु भएको?
होइन केही होइन, कुरो सुन अब यहाँ। अब यो कुरो जटिल छ हेर, यस्तो जटिल कुरा हामी आँखा चटपक्क चिमेर बस्ने कुरा छैन हेर। अब हेर, यो त गाउँको इज्जतको कुरा छ यहाँ। अब त्यो फुलमाने डाका कहाँ गएर त्यसकी छोरीले कसको पाप बोकेकी हो आज त्यो निर्कुल गर्नुपर्छ। दुधको दुध पानीको पानी पार्छ नै होइन।
ए भइहाल्छ नि दाइ, यता सुन न, यता सुन।
भइहाल्छ नि,
त्यो बुने छ नि बुने, त्यो त दुई जिउकी भएछ नि, त्यस्तो काम पनि गर्नुहुन्छ त?
भइहाल्छ नि,
के भइहाल्छ नि भइहाल्छ नि भनेर यस्तो काम गर्दा गाउँको बेइज्जत हुँदैन?
भइहाल्छ नि।
यस्तालाई के भन्नु?